अन्तर्राष्ट्रिय संघ संस्थाको 200 भन्दा बढी प्रश्नोत्तर ल्याउने क्रममा आज भाग 5 लिएर आइसकेका छौँ। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। प्रश्न नम्बर 101, विश्व व्यापार संगठन WTO स्थापनाको पहिलो चरणको वार्ता सन् 1948मा कहाँ भएको थियो? स्विजरल्यान्डको जेनेभामा। प्रश्न नम्बर 102, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गर्यो? 14 दिसम्बर 1955मा। प्रश्न नम्बर 103, सन् 14 दिसम्बर 1955मा नेपाल लगायत 16वटा राष्ट्रले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेका थिए भने त्यस कार्यलाई के भनिन्छ? Package deal. प्रश्न नम्बर 104, नेपालसँग संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने राष्ट्रहरू अस्ट्रेलिया, इटाली, पोर्चुगल, कम्बोडिया लगायतका 16 राष्ट्र थिए भने एकमात्र दक्षिण एसियाली राष्ट्र जसले नेपालसँगै युएनको सदस्यता प्राप्त गरेको थियो त्यो कुन थियो? श्रीलङ्का। प्रश्न नम्बर 105, सन् 1947 अक्टोबर 20 देखि प्रयोगमा ल्याइएको संयुक्त राष्ट्रसङ्घको झण्डाको विशेषता दिएको मध्ये कुन होइन? दर्शकवृन्द, यसको उत्तर कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। क परेवाको प्रतीक चिन्ह रहेको, ख विश्वको मानचित्र भएको, ग बीचमा सेतो आकारको जौका र दुई बाला भएको, घ फिक्का निलो रङको पृष्ठभूमि। प्रश्न नम्बर 106, संयुक्त राष्ट्रसङ्घको बजेटमा सबैभन्दा बढी योगदान गर्ने देशहरूको समूहलाई के भनिन्छ? Big seven. प्रश्न नम्बर 107, सुरक्षा परिषदमा सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? बेलायत। प्रश्न नम्बर 108, सुरक्षा परिषदमा सबैभन्दा बढी भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? सोभियत रुस। पहिलोपल्ट बेलायतले भिटो प्रयोग गरेको थियो भने सबैभन्दा बढी चोटि भिटो प्रयोग गर्ने राष्ट्र चाहिँ सोभियत रुस रहेको छ। प्रश्न नम्बर 109, भिटो प्रयोग गर्ने अधिकार सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रलाई हुन्छ भने देखाएको कुन राष्ट्रलाई भिटो प्रयोग गर्ने अधिकार छैन? क जर्मनी, ख चीन, ग फ्रान्स र घ रुस। दर्शकवृन्द, जर्मनीलाई छैन, किनभने जर्मनी सुरक्षा परिषदको स्थायी सदस्य होइन। प्रश्न नम्बर 110, संयुक्त राष्ट्रसङ्घले सन् 1967लाई पर्यटन वर्ष, 1968लाई मानव अधिकार वर्षको रूपमा मनायो भने सन् 1975 र 1985लाई कुन कुन वर्षको रूपमा मनायो? 1975लाई नारी वर्ष, 1985लाई युवा वर्षको रूपमा मनायो। प्रश्न नम्बर 111, युएनले सन् 1990लाई अन्तर्राष्ट्रिय साक्षरता वर्षको रूपमा मनायो भने कुन वर्षलाई अन्तर्राष्ट्रिय पर्वतीय वर्षको रूपमा मनायो? सन् 2002लाई। प्रश्न नम्बर 112, संयुक्त राष्ट्रसङ्घको लागि नेपालको तर्फबाट पहिलो स्थायी प्रतिनिधि को हुन्? ऋषिकेश शाह। प्रश्न number 113, an agenda for peace and agenda for development जस्ता प्रतिवेदन र कार्यपत्रको तर्जुमा गरी युएन सुदृढ बनाउन महासचिव को हुन्? बुत्रोस बुत्रोस घाली। प्रश्न नम्बर 114, क्विट रिभोल्युसन नामक कार्यपत्र कुन महासचिवले प्रस्तुत गरेका थिए? कोफी अनानले। प्रश्न नम्बर 115, संयुक्त राष्ट्रसङ्घको बडापत्रमा 10,000 शब्द रहेका छन् भने कति धारा तथा अध्याय रहेका छन्? 111 धारा र 19 अध्याय रहेका छन्। प्रश्न नम्बर 116, संयुक्त राष्ट्रसङ्घको सदस्यताको लागि नेपालबाट प्रस्ताव लिएर जाने व्यक्ति को हुन्? पदम बहादुर छेत्री। दर्शकवृन्द, तपाईँलाई हाम्रो भिडियो राम्रो लागिरहेछ भने भिडियोलाई लाइक तथा सेयर अवश्य गर्नुहोला। प्रश्न नम्बर 117, नेपालले सदस्यता युएनओको लागि भएको मतदानमा महासभामा कतिवटा राष्ट्रको समर्थन प्राप्त गरेको थियो? 57वटा। प्रश्न नम्बर 118, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने औपचारिक रूपमा कहिले निवेदन दर्ता गराएको थियो? 13 फरवरी 1949। प्रश्न नम्बर 119, नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यताको लागि निवेदन दर्ता गराउँदा कुन भाषाको प्रयोग गरेको थियो? नेवारी भाषा। प्रश्न नम्बर 120, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्दा नेपालको प्रधानमन्त्री को थिए? टङ्कप्रसाद आचार्य। प्रश्न नम्बर 121, नेपालले संयुक्त राष्ट्रसङ्घको महासभामा कहिलेदेखि भाग लिँदै आइरहेको छ? सन् 1956देखि। प्रश्न नम्बर 122, नेपालले संयुक्त राष्ट्रसङ्घको महासभामा पहिलो पटक भाग लिनको लागि कसको नेतृत्वमा 6 सदस्यीय टोली पठाएको थियो? चूडा प्रसाद शर्माको नेतृत्वमा। प्रश्न नम्बर 123, नेपाली सेनाले कहिलेदेखि संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनामा भाग लिँदै आएको छ? सन् 1958देखि। प्रश्न नम्बर 124, नेपाल सुरक्षा परिषदको अस्थायी सदस्यमा कति पटक निर्वाचित भएको छ? 2 पटक। प्रश्न नम्बर 125 र आजको अन्तिम प्रश्न, नेपाल पहिलो पटक सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रमा कहिले निर्वाचित भएको थियो? सन् 1969 देखि सन् 1970सम्म। दर्शकवृन्द, तपाईँलाई हाम्रो भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। हस् त आजलाई यति नै, धन्यवाद।